चाहिँ हामी नि बुद्ध सर, यो अमेरिकाको चुनावको बारेमा कुरा गरौँ। के कस्तो लाग्छ तपाईँलाई यो अमेरिकाको चुनाव पछाडि? अब धेरैजनाले भन्छन् कहिले ट्रम्प आउँछ, कहिले ह्यारी आउने सम्भावना छ भन्छन्। ती अब को आउँदा कस्तो के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, त्यो बाघ आयो भने अब के हुन्छ भने जस्तै कुरो भयो। बाघ आएपछि त बाघले कस्तो एक्सन चाल्छ त्यसपछि हामीले निर्णय गर्ने हो नि त। ट्रम्पले चाहिँ आफूलाई के हो भने म डिल मेकर हो, म जेसुकै समस्याको डिल गर्छु, छिटो मिलाउँछु भन्ने खालको ट्रम्पको भनाइ छ। जस्तो रसिया र युक्रेन वारमा पनि भोलि युक्रेनलाई त मिल्छस् भने मिल, तेरो यति जति टेरिटोरी लुज गरेको छ इस्टमा डोनबास एरियाहरूमा, त्यो दिएर भए पनि पिस गर्यो भने पिसले नै नेसन बिल्ड हुन्छ, पिसले नै भोलि सबै समस्या समाधान हुनसक्छ भन्ने खालको प्रेसर दिएर अनि रसियाले पनि लाई पनि ल म तँलाई मिलाउँछु, वार गराउनु भन्दा तँ यति जमिन लिएर चुपचाप बस भनेर डिल गरेर एउटा रसियाको युरोप छिर्ने कोरिडोरलाई बन्द गरेर युरोपको एग्रेसनलाई चाहिँ रोक्नलाई त्यो एउटा सेन्ट्रलमा भएको कन्ट्रीले यति ठुलो एफोर्ट राखेको छ भनेर चाहिँ, किनकि रसिया त युरोपको लागि थ्रेट पनि त हो नि। एक दुईजना रसियाको झोलेहरूले रसिया ठिक हो भनेर चाहिँ एक दुईवटा फेसबुकमा पोस्ट गर्दैमा रसिया त ठिक हो, रसिया त कुनै पनि हालतमा बेठिक त बेठिकै हो नि। होइन, सहज नभए पनि उत्तरतिर नाका खोल्नुपर्छ, किनभने मोनोपोली मार्केट कसैलाई दिनु हुँदैन। मैले मेरो जीवनकालमा थाहा पाएँ भारतले दुईवटा ठुलो नाकाबन्दी गरिसक्यो। त्यो हुन यदि उत्तरतिर पनि कमसेकम चारवटा बाटो एभ्रिडे गाडी चल्ने चारवटा बाटो उत्तरतिर भएको भए भारतले त्यो गर्ने आँटै गर्दैन थियो।
गरिसक्यो।
आउँछ ठुलो कुरा, चिनलै बनाएर त्यहाँ ल्याइदिन्छ। चिनमा कम्युनिस्ट छ त के भयो हामीलाई? कम्युनिस्ट क्या लेना देना हाम्रो।
आज चाहिँ हामी नि बुद्ध सर, यो अमेरिकाको चुनावको बारेमा कुरा गरौँ। के कस्तो लाग्छ तपाईँलाई यो अमेरिकाको चुनाव पछाडि? अब धेरैजनाले भन्छन् कहिले ट्रम्प आउँछ, कहिले ह्यारी आउने सम्भावना छ भन्छन्। ती अब को आउँदा कस्तो के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, त्यो बाघ आयो भने अब के हुन्छ भने जस्तै कुरो भयो। बाघ आएपछि त बाघले कस्तो एक्सन चाल्छ त्यसपछि हामीले निर्णय गर्ने हो नि त। कतिपयले भन्छ आँखाले हेरिबस्नु अनि हिप्नोटाइज भएर जानुहुन्छ भन्छ, कसैले आयो भने हान्नु भन्छ, कसैले भाग्नु भन्छ। त्यस्तो त्यो भनेको अमेरिकाको राष्ट्रपतिको बारेमा प्रेडिक्सन गर्नु भनेको बाघले के गर्छ भन्ने पर्खिनु मात्रै हो। तर अब के के हुनसक्छ र उनीहरूको आर्थिक पोलिसीहरू अहिले कस्तो छ उनीहरूले अहिले लिएको र भोलि के गर्न सक्छ र विदेशीहरूलाई।
होइन, जस्तो पहिलेको त अब डोनाल्ड ट्रम्प आएको त अब धेरैले देखेका छन्, तपाईँले देखेको हुनुहुन्छ। त्योभन्दा अहिले एक किसिमको हेर्ने हो भने त्योभन्दा उग्र भएर आउँछ कि न ट्रम्प भन्ने किसिमको छ कि
यस्तो छ, के थियो भने जबसम्म जो बाइडेनले चाहिँ क्याम्पेन गरिरहँदाखेरि चाहिँ डोनाल्ड ट्रम्पको चाहिँ पोलिङ एकदम हाई थियो, लगभगै स्योर जस्तो थियो ट्रम्पले जित्न सक्ने सम्भावना। अब अहिले चाहिँ फेरि ह्यारिस आइसकेपछि के छ भनेदेखि ह्यारिसको पनि चाहिँ पोलिङ हाई छ, नेक नेक जस्तै पुग्न लागिसक्यो बराबर। अब कुनै स्टेटमा कुनको कुनै स्टेटमा कुरो गर्दाखेरि ओभरअलमा जसले पनि जित्न सक्ने स्थिति पनि छ। अब अहिलेको डिबेटहरू हेर्दै जाँदाखेरि पनि कमला ह्यारिसले चाहिँ जति ब्याड पर्फर्मेन्स गर्छ होला भन्ने सोचेको थिए मान्छेले, ह्यारिसको पर्फर्मेन्स चाहिँ ब्याड चाहिँ भएको छैन, एकदम कम्पिटेटिभ र अझ राम्रो पोलिङ बढाउन र भोटरहरूलाई आकर्षण गर्नलाई एकदमै महत्त्व पुऱ्याइरहेको छ। जस्तो मैले लास्ट डिबेटको पछाडिको स्थिति हेर्दाखेरि पनि ह्यारिसले चाहिँ अझ अलिकति पोलिसीहरूमा फोकस गर्ने, कसरी वृद्धि हुन्छ, कसरी चाहिँ देशमा चाहिँ सानो र मझौला खालको व्यापारहरूलाई कसरी चाहिँ ट्याक्स कट गरेर जीविकोपार्जन बनाउने, सर्भाइभल सस्टेनेबल कसरी बनाउने भन्नेतिर त्यतातिर ध्यान छ भने ट्रम्पले चाहिँ लार्ज कर्पोरेट हाउसको ट्याक्स काट्ने ताकि ओभरअल नै लो ट्याक्स इकोनोमी बनाउने भन्ने खालको कुरो छ। जस्तो त्यसमा पनि फेरि रिपब्लिकन पार्टीभित्रकै धेरै मान्छेले किन चाहिँ कमला ह्यारिसलाई इन्डोर्स गरेको छ त भन्दाखेरि चाहिँ त्यो पनि क्वेसन, ट्रम्प चाहिँ एकदमै खराब भएको भएर हिलारी भनिरहेको छ, ह्यारिसलाई इन्डोर्समेन्ट गरेको हो कि भन्ने खालको कुरो छ।
ह्यारिस हजुर।
अब उल्टो त्यसलाई हेर्ने भने ट्रम्पले के भन्छ भने यो त मैले फायर गरेको, मसँग नमिलेको मान्छेहरू त्यसै उता गएको हो भन्ने कुरा गरिरहेको छ। ल यसले भन्यो रे मात्रै, ट्रम्प चाहिँ केही पनि होइन बेकार, उसले भन्यो रे मात्रै भन्ने तपाईँ भन्नुहुन्छ भने पनि ट्रम्प पनि जित्न सक्ने एकदम प्रबल दावेदार हो।
हजुर,
अर्थात् बाइडेन हुँदाखेरि भन्ने हो भने त ऊ नै स्वतः राष्ट्रपति जित्ने क्यान्डिडेट जस्तो देखेको स्थितिले अहिले नै अब यसकै जित हुन्छ भन्ने कुरो भनिहाल्न चाहिँ सकिने स्थिति छैन, तर चान्स चाहिँ दुइटाकै बराबर छ।
दुइटैको बराबर छ। र जस्तो कतिजनाले भन्दाखेरि अब इन्डियाको चेली हो हेरिस चाहिँ र केही न केही चाहिँ उसको अब पहिले मावली भनौँ न इन्डिया त्योसँग नै जोडिन्छ र एसियनहरूलाई चाहिँ अलिक बढी भोट कलेक्सन गर्ने पनि भन्ने किसिमको पनि भन्छन् खास गरी चेली भयो भने।
अब भोट डेफिनेटली विभिन्न कारणले आउँछ, फेमिनिस्ट लेडिज भएको कारणले आउँछ, त्यसपछि डेमोक्रेट भएको कारणले आउँछ, त्यसपछि ट्रम्पलाई मन नपराउने मान्छेहरूको भोट आउँछ, महिलाको कारणले आउँछ, एथनिक माइनोरिटीको भोट आउँछ र इन्डियन कम्युनिटीको, एसियन इन्डियन कम्युनिटीको भोट आउँछ।
अँ, उम्,
भोट डेफिनेटली अलिकति फेमिन साइडबाट ह्यारिसको चान्सेस हाई छ।
अँ,
यद्यपि पुरानो ओल्ड अमेरिकनहरू जो चाहिँ अमेरिकन फर्स्ट भन्नेको छ, यो हिस्पानिक, एसियन, अफगानी, यो बोर्डर क्रसिङको समस्याहरू जो अलिकति कठोर अमेरिकनहरू छ, उनीहरूको भोट चाहिँ फर स्योर ट्रम्पलाई आउँछ।
अँ, ट्रम्पलाई नै जान्छ।
त्यो हुनाले अहिले नेक टु नेकको स्थिति छ। तर अब भोलि पोलिसी कस्तो हुन्छ र त्यसको असर चाहिँ बाह्य जगतमा कस्तो पर्छ भन्ने कुरो छ।
अँ,
अब ट्रम्पले भन्छ कि यदि म चाहिँ प्रेसिडेन्ट भएको भए युक्रेन वार पनि हुन जाने थिएन, इजरायल वार पनि हुन दिने थिएन, उस्तै परे म चाहिँ युक्रेन र रसियाको वार चाहिँ म 24 आवरमा मिलाउँछु पनि भनेको छ ट्रम्पले।
अँ, अँ,
त्यो अब त्यसकै अपोजिसनमा ह्यारिसले के भनेको छ भने ट्रम्प चाहिँ यस्तो मान्छे हो, हाम्रो इनमीसँग गएर लभ लेटर लेख्छ, उसँग पत्र गर्छ, उसँग साथीभाइ गर्छ, त्यो यिनीहरूको फरेन पोलिसी चाहिँ त्यस्तो ठ्याक्कै मिल्ने खालको छैन, देखिँदैन ह्यारिसको।
उम्। अँ, अँ, हजुर।
तर अब एनिवे जुन साइडमा गए पनि जो इलेक्सन चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ।
किनकि अब पहिले जो बाइडेनलाई चाहिँ पेलेर गएको ट्रम्पले अहिले उसलाई पेलेर आउने चाहिँ ह्यारिस भइसकेपछि चाहिँ इन्ट्रेस्टिङ भएको जस्तो छ। अनि जस्तो बाइडेनले त के अरे यता ट्रम्पले त ऊ जिते भनेदेखि रसियाको समर्थनमा जान्छ भन्छन् धेरैजना। यो कसरी हुन्छ?
त्यो होइन, यस्तो छ ट्रम्प चाहिँ
किनकि पहिलो चुनावमा पनि उसले जस्तो रसियनहरूकै समर्थनमै जितेको भनेर भन्छन्। भोटिङ सिस्टमहरू नै ह्याकिङ गर्नेदेखि लगेर त्यो भने मुद्दा नै चलेकै हो।
अनि त्यो त्यस्तो कुराहरू सानोतिनो कुराहरू भइराखेको हुन्छ, हुन त ठुलै कुरा हो त्यो।
अँ,
तैपनि ट्रम्पले चाहिँ आफूलाई के हो भने म डिल मेकर हो, म जेसुकै समस्याको डिल गर्छु, छिटो मिलाउँछु भन्ने खालको ट्रम्पको भनाइ छ। जस्तो रसिया र युक्रेन वारमा पनि भोलि युक्रेनलाई त मिल्छस् भने मिल, तेरो यति जति टेरिटोरी लुज गरेको छ इस्टमा डोनबास एरियाहरूमा, त्यो दिएर भए पनि पिस गऱ्यो भने पिसले नै नेसन बिल्ड हुन्छ, पिसले नै भोलि सबै समस्या समाधान हुनसक्छ भन्ने खालको प्रेसर दिएर अनि रसियाले पनि लाई पनि ल म तँलाई मिलाउँछु वार गराउनु भन्दा तँ यति जमिन लिएर चुपचाप बस भनेर डिल गरेर यो पिस चाहिँ वारलाई एन्ड गर्न चाहिँ सक्छ भने, किनभने ऊ त डिल मेकर हो।
उम्, अँ, अँ,
ट्रम्पले चाहिँ यो वारलाई कन्ट्रोल गर्न सक्छ भन्ने कुरो चाहिँ असत्य पनि होइन, सत्य पनि हो।
अँ।
अब युक्रेनलाई म अब एम्युनेसनहरू अब दिँदै दिन्न, म फन्डिङ गर्दै गर्दिनँ, अब जसरी नै मिल भनेर प्रेसर दियो भने त मिल्नु पर्यो नि।
त्यसले त्यही भनिराखेको छ नि, उसले दिने चाहिँ जुन चाहिँ फन्डिङहरू सहयोगहरू चाहिँ सबै बन्द गरिदिन्छु भन्ने किसिमको गरिराखेको छ नि त उसले त।
एक्ज्याक्टली,
अनि त्यही माथि पनि अब
उसलाई त्यो कारण छ, फन्डिङहरूको काट्नु पनि छ, अनि त्यसपछि डिल मेकर हुँ भन्ने देखाउनु पनि छ, उसलाई पोलिटिकल पोइन्ट स्कोर गर्न पनि त छ नि।
अँ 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 जस्तो पहिलो कार्यकालमा अब सबै सँग जुधे जस्तो गर्ने तर लास्टमा झुके जस्तो गरेर फेरि डिल गरेर देखायो नि। जस्तो उत्तर कोरियाको चाहिँ राष्ट्रपति किम जोङ उनसँग गएर भेटेर हात मिलाइदियो उसले।
अब त्यही कुरालाई ह्यारिसले इनमीलाई लभ लेटर लेखिस् गरिस् भनेको छ।
अँ,
अब त्यही कुरो चाहिँ ट्रम्पले अब डेमोक्रेटहरूले चाहिँ पैसा दिएर फेरि इरानले न्युक्लियर वारहेडहरू बनायो भन्ने कुरो गरेको छ।
उम्,
त्यो हुनाले समवेयर ग्रे एरिया, एकदम ग्रे एरिया छ त्यहाँनिर।
उम्,
तर पनि क्लियरली रूपमा देखिने के हो भने जो एउटा पार्टीले गर्यो अर्को पार्टीले भए मैले यस्तो खालको गर्न सक्थेँ भनेर डिल गर्ने अनि यो वर्ल्डमा आफ्नो अमेरिकन सुप्रिमेसी देखाउनुको लागि एउटा केही न केही गरेर केही न केही समस्याको समाधान गरेर हुन्छ अथवा समस्या उठाएर हुन्छ, जसरी पनि उनीहरूको आफ्नो चाहिँ हात माथि छ भन्ने देखाउने एउटा टुलको रूपमा युज गरेको छ।
अब जस्तो अब हाम्रै छिमेकी मुलुक भनौँ न, इन्डिया र चाइना अब सर्वशक्तिमानको होडबाजीमा चाहिँ चलिरहेको छन्, एक किसिमको उदयमानको रूपमा चलिरहेका छन्। अब यिनीहरूलाई पनि च्यालेन्ज दिनका लागि अमेरिकाले कुन चाहिँले चाहिँ ठिक होला जस्तो चाहिँ छ हजुरको?
यस्तो छ, यिनीहरूले अब इन्डिया, चाइना अनि अमेरिका भनेको पावर ब्यालेन्स पनि यिनीहरूले गर्ने पावर ब्यालेन्स भनेको इकोनोमिक आर्थिक गतिविधिबाटै हो।
च्यालेन्ज भन्दा पनि अथवा पावर ब्यालेन्सको लागि चाहिँ।
अब अमेरिका, चाइना, इन्डिया अब यिनीहरू चाहिँ एम्युनिसन प्रोपर मिलिट्री वार गर्दै गर्दैन। I think मेरो लाइफ मैले यो if it is not wrong, America, China अनि इन्डिया भनेको मेरो लाइफ टाइममा पनि यिनीहरूले मिलिट्री कन्फ्लिक्ट चाहिँ गर्दै गर्दैन, त्यो कुरो धेरै प्रष्ट छ।
हजुर।
बरु यिनीहरूको शीतयुद्ध हुनसक्छ धेरै नै। अनि यो अहिलेको अब हुने भनेको वार नै अब इकोनोमिक वार हो। कसले कसलाई कति स्याङ्सन लगाउने, त्यही त, कसले कसलाई कति स्याङ्सन लगाउने, स्याङ्सनलाई कसलाई कति टेरिफ हान्ने, कसलाई के व्यापारको मार्केट कुन कुन मार्केट ओपन दिने, कुन कुन मार्केटमा ट्याक्स हान्ने, त्यसपछि होइन यो सामान त चल्नै पर्यो भनेर म अर्को देशको प्रधानमन्त्री गएर त्यसको लागि प्ली गर्ने, त्यसपछि भने होइन ट्रम्पले हार्ली डेभिडसनको टेरिफको बारेमा मोदीलाई कति प्रेसर दिएको थिएँ भन्ने कुरो उसले ओपन इन्टरभ्यूमै पनि भनेको छ।
टेक्नोलोजीको।
त्यो हुनाले अब अहिलेको अमेरिका, चाइना अनि भारतको चाहिँ वार भनेको नै कन्फ्लिक्ट भनेकै आर्थिक विषयमा मात्रै हो। आर्थिक विषय बाहेक अरू चिजमा चाहिँ मेरो लाइफ टाइममा हुन्छ जस्तो देख्दिनँ म।
जस्तो यो ह्यारिस, कमला ह्यारी आउँदाखेरि तपाईँ हामी जस्तो एसियन मुलुकको लागि चाहिँ केही त्यो फाइदा होला जस्तो लाग्छ?
त्यो ऊ एसियन मुलुकको भएको हुनाले हामी एसियन मुलुकलाई फाइदा होला, एसियन राष्ट्रलाई इन्डिया, नेपाल, चाइना टाइपमा
जस्तो युकेकै विषयमा अब ऋषि सुनक आउँदाखेरि धेरै हौसिएको थिए इन्डियनहरू, त्यस्तो खालको।
त्यस्तो हुँदैन। त्यसको ठ्याक्कै प्रत्युत्पादक भइदियो। सबैभन्दा बढी मान्छे डिपोर्टेसन गर्नुपर्छ, माइग्रेन्टहरूलाई डिपोर्टेसन गर्नुपर्छ भनेर रुवान्डामा कन्सन्ट्रेसन क्याम्प होइन, डिपोर्टेसन क्याम्प बनाउनलाई उसले सुप्रिम कोर्टले फालेको मुद्दालाई पनि तिनचोटि फेरि नयाँ कानुन बनाउँदै उसले लगेर एक्जिक्युट गर्न लागिसकेका थियो। त्यो हुनाले ऊ आफै माइग्रेन्ट हो।
यता ऊ ऋषि सुनकले। हजुर।
ऋषि सुनक प्राइम मिनिस्टर हुँदा सबैभन्दा बढी डिपोर्टेसन गर्नुपर्छ भनेर ललाई पार्लियामेन्टमा 3 पटक दोहोऱ्याएर ल्याउने मान्छे उही हो। त्यसैले कमला ह्यारिस आउने बित्तिकै सबै ठिक हुन्छ भन्ने कुरा चाहिँ त्यो कुरो असाध्य हो। त्यो त नेपोटिजम हुन्छ, उसको पोलिटिकल करियर पनि फिनिस हुन्छ। त्यो हुनाले एसियन मुलुकलाई ऊ भएको कारणले राम्रो हुन्छ भन्ने कुरो चाहिँ नेपाल इन्डियाको मान्छेले त्यो सपना देख्न अहिलेबाट बन्द गरिदिँदा हुन्छ, त्यो हुँदै हुँदैन। तर ओभरअलमा इमिग्रेन्ट फ्यामिली पनि चाहिन्छ अमेरिकालाई। इमिग्रेन्टले देश बनाउँछ, इमिग्रेन्टलाई ढोका बन्द गर्नु हुँदैन। ल एन्ड अर्डरभित्र इमिग्रेन्ट आउनुपर्छ। इलिगल बस्नुभन्दा पनि पेपरलाई चाहिँ ट्याक्स तिरेर बस्ने नर्मल सिटिजन बन्नुपर्छ भन्ने एउटा ओभरअल एप्रोच चाहिँ चेन्ज हुन्छ। ठ्याक्कै इन्डियन एसियनको लागि नै ठिक हुन्छ भन्ने कुरो चाहिँ सत्य होइन, त्यो चाहिँ हुँदै हुँदैन, त्यो चाहिँ हुन सक्दै सक्दैन।
त्यो खालको छैन सम्भव। जस्तो आर्थिकको विषयमा अमेरिकाले के के गर्ला अब फ्युचरमा चाहिँ भन्ने जस्तो लाग्छ? आर्थिक उन्नति अब जस्तो हामीले भने जस्तो देखे जस्तो अमेरिका यस्तो त्यस्तो भनेर कस्तो किसिमको होला?
होइन। अब कतिपय विषय त कस्तो छ भने अमेरिकाले कन्ट्रोल नगरे पनि अरूले गर्न नसक्ने एक दुई किसिमको चिप्सहरू छन् जुन अरू संसारको कुनै पनि देशमा बन्दैन अझै पनि। That's for sure. त्यो हुनाले बन्दैन, त्यो बनाउने रिप्लिकेट गर्ने खालको अथोरिटी दिँदै दिँदैन र त्यो देशले इन्भेन्सन गरेर बनाउन नि सक्दैन। त्यो चिप्स कुन हो भन्ने कुरो मलाई ठ्याक्कै नाम आएन, जुन चाहिँ अमेरिकामा, त्यो एउटा उदाहरण मात्रै हो। भनेपछि धेरै चिज अमेरिकाको मोनोपोलीमा छ। कस्तो भने त्यो हुनु नि पर्छ जस्तो लाग्छ। अब संसारमा एउटा लिडर त हुनु पर्यो नि, लिडरै नभएको पनि के संसार नै के हुनु। तर त्यसको मतलब यो होइन कि नेपालमा अथवा कुनै पनि भारतमा राजनीतिक विश्लेषण गर्दाखेरि अमेरिकाले जबरजस्ती दाब्यो, जबरजस्ती उ गर्यो, यो अरूलाई चान्सै दिएन, मौकै दिएन, गर्दै गरेन भन्ने खालको जुन नेपालमा बस्ने जुन विश्लेषकहरूले विश्लेषण गर्छन् नि, त्यो विश्लेषणहरू चाहिँ त्यो सबै कुरो चाहिँ सत्य छैन। किनभने उनीहरूले वेस्टर्न मिडियाहरू धेरै फलो नै गर्दै गर्दैनन्, हेर्दै हेर्दैनन्। उनीहरू चाहिँ इन्डिया, भारत, नेपालको मिडियामै भर पर्छ।
मैले त्यही भएर हजुरलाई सोधेको चाहिँ हो कि हामी नेपाली पर्सपेक्टिभबाट अथवा एसियन पर्सपेक्टिभबाट चाहिँ अबको फ्युचर अमेरिकाले डिजाइन गर्दाखेरि के के असर पर्छ। जस्तो नेपालमा नि प्रोजेक्टको कुरा गर्दाखेरि एमसिसी लागू भएको छ, अरू धेरै परियोजनाहरू चाहिँ लागू भइरहेका छन्। अब त्यसमार्फत कस्तो किसिमको शासक आयो भन्ने कुरो न हुन्छ त्यहाँनिर। त्यो योजनालाई परियोजनालाई चाहिँ चालु मात्रै होइन, त्यसलाई चलाउने कुन तरिकाले गरेको छ, ट्रिट गरेको छ नेपालीप्रति भन्ने कुरो पनि त हो नि।
यस्तो हो, नेपालतिर नेपालले वेस्टलाई हेर्ने दृष्टिकोण र नेपाली विश्लेषकहरूले वेस्टलाई हेर्ने दृष्टिकोण र what it is actually, त्यसमा चाहिँ ठ्याक्कै फरक छ। जस्तो मैले सोकल्ड नेपाली विश्लेषकहरूले के भन्छन् भने जिलेन्स्कीले चाहिँ युक्रेनलाई स्वाहा पार्यो भन्छ। इन्डियामा पनि कतिपय कमेन्टेटरहरूले जिलेन्स्कीले युक्रेनलाई स्वाहा पार्यो भन्छ। तर वेस्टर्नमा त जिलेन्स्की नै यस्तो प्रतिरक्षा दिन सक्ने मान्छे हो, जिलेन्स्की नभएको भए युक्रेन लिइसक्थ्यो, रसिया भइसक्थ्यो भने कि वेस्टर्नको यो सबै मान्छे पागलै हुन्, बुझ्दै नबुझ्ने, जान्ने नजान्ने।
युक्रेन सिद्धिसक्यो।
बिलियन्स अफ पाउन्ड युरोपियन युनियनले, नेटोले, अमेरिकाले किन हालिराखेको छ? नेपालको विश्लेषक चाहिँ ठिक हो, यिनीहरू सबै साला पागलहरू हुन् यिनीहरू, त्यो बुझ्नुपर्छ क्या। तपाईँ धेरै सबै मान्छे गलत हुन् भन्ने खालको नेपाली विश्लेषकहरूको भनाइ छ नि, त्यो त्यस्तै विश्लेषकको पछाडि पर्नुहुन्छ तपाईँ। त्यस्तो कुरो त सत्य हुनै सक्दैछैन।
त्यस्तो भएन।
यिनीहरू यो यति धेरै देशहरूले जिलेन्स्कीले चाहिँ एउटा रसियाको युरोप छिर्ने कोरिडोरलाई बन्द गरेर युरोपको एग्रेसनलाई चाहिँ रोक्नलाई त्यो एउटा सेन्ट्रलमा भएको कन्ट्रीले यति ठुलो एफोर्ट राखेको छ भनेर चाहिँ, किनकि रसिया त युरोपको लागि थ्रेट पनि त हो नि। एक दुईजना रसियाको झोलेहरूले रसिया ठिक हो भनेर चाहिँ एक दुईवटा फेसबुकमा पोस्ट गर्दैमा रसिया त ठिक हो, रसिया त कुनै पनि हालतमा बेठिक त बेठिकै हो नि। तपाईँ यस्तो वेस्टर्न कन्ट्रीमा हामी बसिराखेका छौँ जहाँ चाहिँ अपोजिसनलाई तलब दिएर उल्टो every week front to front राखेर डिबेट गरेको लाइभ टिभीमा देखाउँछ, त्यो देश चाहिँ गलत हुने। अनि पुटिन जसले चाहिँ आफ्नो अपोजिसनलाई नवाल्नी,
उम्मेदवार उठेकै भरमा कतिजनालाई मारिदिने।
त्यो कुरै त्यो मेन उम्मेदवार त उठ्नै पा हुँदैन के, जो मेन अपोजिसन जसले चाहिँ उसलाई जित्न सक्छ नवाल्नी जस्तोहरूलाई त जेलमै सडाएर मारिदिन्छ उसले। अनि त्यो देश चाहिँ ठिक, अनि हाम्रो वेस्टर्न चाहिँ बेठिक, यतापट्टि युरोप अमेरिका चाहिँ बेठिक, युरोप अमेरिकाको सबै मान्छे पागल भएका छन् र होइन।
त्यो सन्दर्भ।
त्यो हुनाले नेपालबाट बसेर गर्ने हाम्रो विश्लेषणहरू छ नि, त्यो विश्लेषणहरू इन्डिया नेपालको मिडियामा आधारित भएर एउटा कुन हिसाबले गर्छन्, मैले धेरैजनाको हेरेको छु।
होइन, जस्तो कतिजनाको त अब पर्सपेक्टिभ ऊ छ नि, अब कम्युनिस्ट, ऊ त कम्युनिस्ट कट्टर, अब चाइना भनौँ, नर्थ अमेरिका भनौँ, के अरे नर्थ कोरिया भनौँ, यिनीहरूको चाहिँ एउटा युनिटी भएको छ, ब्रदरहुड भएको छ, अनि यिनीहरूले चाहिँ शक्तिशाली हुने त्यो दृष्टिकोणले हेर्दाखेरि चाहिँ अनि त्यस्तो चाहिन्छ। जस्तो अमेरिकालाई पनि च्यालेन्ज दिन चाहियो भने जस्तो पहिले जुन चाहिँ ब्रिटेन थियो शक्तिशाली, त्यो ब्रिटेनलाई चाहिँ च्यालेन्ज दिने अमेरिका आयो, अमेरिका आएपछि अनि ब्रिटेन अलि ब्यालेन्समा भयो। अब अमेरिका त्यस्तै साँडा भयो, संसारलाई ध्वस्त बनायो, जहाँ छिरो त्यहीँ ध्वस्त बनाउँछ, त्यसले कहिल्यै पनि उँभो लगाउने किसिमको बनाएको छैन। जस्तो अफगानिस्तान छिरो, त्यसै गरी सिद्धाएर आयो। अब साउथ कोरियामा पनि गएको छ, साउथ कोरिया जाँदाखेरि नर्थ कोरिया र साउथ कोरिया जुधाएर गरेको हुन्छ, जहाँ छिर्छ त्यहीँ। अहिले त्यही युक्रेनको र रसियाको कुरा गर्ने भने युक्रेनलाई उँभो लगाउने भन्दा पनि उँधै लगाउन खोजेको हो अमेरिकाले, साथ दिए जस्तो भन्ने कुरो तरिकाले चाहिँ अब रसियाले पनि उसले गर्न खोजेको काम।
होइन, तपाईँ अमेरिकाको इन्फ्लुएन्स वर्ल्डमा हेर्नुहुन्छ भने त रसियाहरू त निरै नै भने, इभन चाइना निरै। जस्तो चाइना इन्टरनेसनल मिलिट्री एफेयरमा त्यति इन्ट्रेस्ट राख्दैन, रसिया अलिअलि राख्छ। जस्तो तपाईँ ब्रिटेनको सैनिक अखाडा चाहिँ साइप्रसमा, जर्मनको मिडलतिर अथवा धेरै ठाउँ, इभन यो ब्रिटेन चाहिँ सानो राष्ट्र भयो नि, जिब्राल्टारदेखि लिएर संसारभरि मिलिट्री सैनिक अखडाहरू राख्छ ब्रिटेनले, यति सानो देशले। त्यस्तै अमेरिकाले त हरेक देशमै लगभग त्यो देशको भन्दा पावरफुल सेनाहरू राखिदिन्छ, साउदीमा राखिदिन्छ, कुवेतमा राखिदिन्छ, कतारमा राखिदिन्छ, साउथ कोरियामा राखिदिन्छ, जहाँसुकै राखिदिन्छ उसले चाहेको।
जापानले
अमेरिकाले चाहेको खण्डमा जहाँसुकै सेना राखिदिन सक्छ। अनि नेपालमा सेना आयो भनेर डराउने? आयो त दुई चार पैसा खान्छ, खर्च गर्छ, बरु नो प्रब्लम हो भने। नेपाल अमेरिकाले साउदी अरबमा, दक्षिण कोरियामा सेना राख्छ भने नेपालमा सेना राख्दा त डराउनु पर्ने कारण के छ यार?
त्यो देशमा त शक्तिशाली छ,
नो नो, त्यो देशले फाइट गर्दै गर्, त्यो देशले फाइट गर्ने हो भने पनि अमेरिका सेनाले जित्छ त्यो देशलाई, र पनि राख्न दिएको छ।
जित्छ, तैपनि
तर त्यसको मतलब त्यो भित्र सेना जाने अनि त्यहाँ गएर सबैलाई मारेर लिने खालको त्यो 18औं शताब्दीको राणा शासन जस्तो तरिकाले सेना लगेको होइन कि। सेना भनेको त त्यो देशलाई जितेर त्यो देशलाई नै आफ्नो बनाउने उद्देश्य अमेरिकाको हुँदै होइन, आफ्नो हैकम चलाउने मात्रै हो कि।
त्यहाँ गएर
बरु अमेरिकासँग तेरो सेना नले भनेर वार गर्नु भन्दा त्योसँग मिलेर त्यसको बढीभन्दा बढी जनशक्ति ल्याएर आर्थिक विकास गर्नेतिर लाग्नुपर्छ कि, यो हो गर्नुपर्ने तरिका। त्यो हुनाले साउदी अरबमा 5 लाख नेपाली काम गरेर देशलाई कति 5 लाख उदाहरणको लागि भनेको, ठ्याक्कै फिगर थाहा छैन मलाई। त्यो जुन देशमा हामी काम गर्न जान्छौँ दुनियाँ त्यति नेपालीलाई चाहिँ उसले चाहिँ काम दिएर पालिरहेको छ, त्यो देशमा चाहिँ साउदीमा चाहिँ अमेरिकाले सेना राख्न सक्ने, अनि नेपालमा चाहिँ राख्दा चाहिँ किन टाउको दुखाउनु पऱ्यो हामी? हामी स्वाभिमानी र यार, खाने दाल भात तेल छैन, भोलि काठमाडौँमा चाहिँ भारतबाट ट्रक आएन भनेदेखि चाहिँ हाम्रो दाउरामा भात पकाउनु पर्नेदेखि समस्या आउँछ। यो समस्या समाधान गर न यार, अमेरिकी सेनाप्रति किन चाहिँ टेन्सन लिएर बस्ने?
अमेरिकी सेना मात्रै नभएर जस्तो कामदारको कुरा गर्ने हो भनेदेखि अरू सबै बाहिरतिर निस्किएको भनेको अरू देशमा गइन्छ नेपालीहरू, तर त्यही इन्डियनहरू चाहिँ नेपालमा आएर रोजगज गरिराखेका छन्, काम नभएको हो र। र अनि अरू कतिजनाले भन्छन्, अब यो यस्तो त भन्न हामीले खोजेको होइन, यो भनेर त्यसरी उनीहरूलाई चाहिँ दबाउने अथवा अपशब्द बोल्न खोजेको होइन, उनीहरूलाई लखाटेपछि रोजगार पाइन्छ भन्छन्। तपाईँले भने जस्तो कुनै पनि देश उन्नति विकास हुनका लागि मान्छे खाली गरेर अरूलाई पठाएर हो त होइन रहेछ नि त, होइन?
होइन, त्यो भन्दा इन्डियनहरू नेपालमा आएर, भारतीयहरू नेपालमा आएर नेपालको जब मार्केट लियो, नभएको भए हाम्रो चाहिँ फाइदा, हामीले काम पाउँथ्यौँ नेपालमा भन्ने कुरो असत्य हो। किनभने इन्डिया यस्तो, भारत एउटा देश नै होइन, भारत भनेको एउटा पार्ट अफ the earth हो क्या, एउटा चङ्क हो। लगभग त्यहाँबाट 10-20 राष्ट्र जति, 10-20 किसिमको मान्छेहरू छन्, नेपाली भाषी छन्, बङ्गाली भाषी छन्, केरलादेखि लिएर संसार डिफ्रेन्ट टाइपको मान्छेहरू छन्। त्यो डिफ्रेन्ट टाइपको मान्छेहरूको डिफ्रेन्ट फरक फरक खालको क्षमताहरू छ, काम गर्ने क्षमता। त्योबाट केही सेलेक्टेड मान्छे जस्तो रोड बढार्ने मान्छे, साइकल ठेलेर फलफुल बेच्ने बिहारको मान्छेदेखि लिएर बेङ्गलोरको IT गर्ने मान्छेदेखि लिएर केरलाको डक्टरदेखि लिएर तपाईँको जम्मू काश्मीरको चाहिँ पन्जाबीहरू न्यु रोडमा पुरी तरकारी पसलदेखि लिएर संसार गरेका छ। त्यो लेभलको भेराइटिज अफ मान्छेहरू चाहिँ नेपालमा छन्।
कपाल काट्नेदेखि
मैले 7 वर्ष काठमाडौँमा कलेज पढ्दाखेरि एक ठाउँ कपाल काट्न जान्थेँ, नेपाली बोल्थ्यो, तराईतिरको मान्छे होला भने। एक दिन त सोधेँ, तपाईँ कति टाढा हो, घर गएर आउनुभएको रहेछ भनेको, मेरो त्यहीँ हो तल हो। अनि कुन जिल्ला भने त मोतिहारी जिल्ला भन्छ उसले। मोतिहारी जिल्ला पनि नेपालकै हो भन्ने सोचिराखेको रहेछ।
ए
भारतले नेपाललाई नेपाल पनि भारत जस्तै हो भनिदिँदा पनि हामी रिसाउँछौँ के। त्यो अब नबुझेर केही भन्यो भने त्यस्तो रिसाइहाल्नु पर्ने का भए। नेपाल त एकदम स्वतन्त्र राष्ट्र, कहिले ब्रिटिसहरूले पनि राज नगरे भने हामीलाई त्यति त्यो प्रमाण जुटाएर फोर्स लगाएर हिँड्नु भयो। जबकि भारतीयलाई पनि नेपाल नै हो मोतिहारी भन्ने थाहा भएको मान्छे पनि भेटेको छु मैले।
ए मोतिहारी मोतिहारी
मोतिहारी जिल्ला भने चाहिँ भारत नेपालै हो भन्ने सोचेको रहेछ कि थाहा छ होला, तर त्यो पोलिटिकल्ली त्यस्तो त्यो फरक पर्छ भन्ने उनीहरूले चाहिँ सोचे।
त्यो भारत हो भन्ने उनीहरूलाई थाहा छैन। अँ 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 अँ
अब एउटाको सिरा जिल्ला, अर्कोको मोतिहारी जिल्ला, उनीहरूलाई त्यो सिरा र मोतिहारी हुनुमा केही फरकै छैन, त्यहाँ बोर्डर छैन, त्यहाँ चेक छैन, त्यहाँ केही छैन,
अँ अँ अँ, त्यो फिलिङै आउँदैन उनीहरूलाई।
फिलिङ त्यो लेभलले बसेका छौँ हामी। त्यो हुनाले हामी एक अर्काको विरोध गरेर उनीहरूलाई शत्रु देखाएर गर्ने, त्यो सबैसँग मिलेर आर्थिक क्रान्ति हुनु पर्यो। शिक्षा स्वास्थ्य जस्तो बेसिक आधारभूत स्वास्थ्य अन्तर्गत चाहिँ स्वास्थ्य जिउनलाई खानपानको कुरा नि आउँछ।
उम्, उम्, उम्,
म जहिले जहिले पनि उठाउँछु, मान्छेलाई खाद्यान्न स्रोतहरू नै राम्रोसँग पुगेन भने बालबच्चाले स्कुल गर्न सक्दैन, धेरै कुरा त्योसँग जोडिएको हुन्छ। त्यो हुनाले भारतसँग हामीले एउटै केही कुरामा पनि झगडा नगरी बढीभन्दा बढी मिलेर नेपालको आर्थिक विकास गर्नुमा फाइदा छ।
उम्,
भारतसँग मात्रै मिल्नुपर्छ भन्ने छैन, भारतमा जतिवटा नाकाहरू खोलिएको छ त्यति नै मात्रामा नाका उत्तरतिर चिनसँग नि खोल्नुपर्छ, ताकि
कतिजनाले भन्छन् नि, जस्तो अब चाइना त एक किसिमको भन्ने हो भने अब पुरै कम्युनिस्ट देश भयो र भूगोलको हिसाबले पनि त्यति राम्रो छैन, सहज छैन नेपालसँग जोडिने, र सबैभन्दा राम्रो त
होइन, सहज नभए पनि उत्तरतिर नाका खोल्नुपर्छ, किनभने मोनोपोली मार्केट कसैलाई दिनु हुँदैन। मैले मेरो जीवनकालमा थाहा पाएँ भारतले दुईवटा ठुलो नाकाबन्दी गरिसक्यो। त्यो हुन यदि उत्तरतिर पनि कमसेकम चारवटा बाटो एभ्रिडे गाडी चल्ने चारवटा बाटो उत्तरतिर भएको भए भारतले त्यो गर्ने आँटै गर्दैन थियो।
गरिसक्यो।
कौन सा ठुलो कुरा चिनले बनाएर त्यहाँ ल्याइदिन्छ। चिनमा कम्युनिस्ट छ त के भयो, हामीलाई कम्युनिस्टसँग क्या लेना देना हमको? हामीलाई त्यहाँबाट दुध, दाल, तेल, नुन, पानी, पेट्रोल चाहिँ सरर आउने जाने भयो त सकिगयो नि।
होइन, कतिजनाले भन्छ नि,
हामीलाई चाहिँ त्यो देशमा कुन चाहिँ सरकारको छ भन्नेसँग जनताको आधारभूत त्यो।
सरकार कुन छ, कुन धर्म छ, कुन संस्कृति छ।
त्यसैले मैले भनेको के हो भने कुन देशमा कुन जाति, कुन धर्म, कुन देशको सरकार छ भन्ने कुराले खासै अर्थ राख्दैन। अर्थ यसले राख्छ कि त्यो देशमा हाम्रो व्यापारिक साझेदार मार्केट कति एक्सेस छ, त्यहाँबाट सहजै खाद्यान्न खाने पिउने कुराहरू ल्याउन सजिलो छ कि छैन, यताबाट लगेर बेच्न सजिलो छ कि छैन। भाइचारा नै राम्रो भएपछि आर्थिक विकास हुन्छ। जनतामा आर्थिक विकास राम्रो भइसकेपछि त बाँकी कुरो त त्यसै समाधान हुँदै जान्छ नि। त्यो हुनाले मैले यो कुरोमा फोकस गर्न खोजेको हो कि यहाँनिर
भनेको तपाईँ हामी सबै नेपालीले बुझ्नुपर्ने चाहिँ कुनै पनि देशलाई बायसनेस गरेर त्यो खालको हुनु चाहिँ अहिलेको ग्लोबलाइजेसनको जमानामा त्यसरी गर्न मिल्ने किसिमको छैन।
छैन, किनभने हामी नेपाल यस्तो राष्ट्र हौँ, कुनै पनि देशमा वार गरेर कन्फ्लिक्ट गरिहाल्ने स्थितिमा छँदै छैनौँ।
हजुर, त्यो त स्थिति नै छैन।
हामीले त डिप्लोमेटिक कूटनीतिक पावर बढाएर,
तर ठ्याक्कै हजुरले त्यो भन्नुभयो नि, डिप्लोमेटिक कुरा गर्दाखेरि नेपालमा त्यो खालको डिप्लोमेटिक मान्छे नै भएनन् जसले चाहिँ देशको हितको लागि, अघि हामीले कुरा गऱ्यौँ श्रमको विषयमा पनि कुरा गऱ्यौँ होइन, हरेक कुराहरू ट्रिटीहरू त्यो गर्ने खालको लेभलको भएनन् अथवा त्यस्तो खालको विज्ञ देखान्।
मैले यो कुरो अरू बेलामा नि अरू अरू भिडियोमा नि भनेको छु, त्यो मान्छे नभएर नगरेको होइन, तिनीहरू मान्छे पनि छन्, गर्न सक्ने लेभलको मान्छे नै छन् र गर्न पनि सक्छन्, तर गर्दैन।
किन?
किन गर्दैन भने उनीहरूलाई चाहिँ त्यो गर्नै छैन, उनीहरूलाई त्यसमा केही फाइदै हुँदैन। उनीहरू त के गर्छन्, डिप्लोमेटिक मान्छेहरू कूटनीतिमा जो काम गर्छन् ती मान्छेहरू त कुन कुन ठाउँबाट कसरी नाफा र कमिसन खान सकिन्छ, आफ्नो जिन्दगी र सात पुस्तालाई पुग्ने सम्पत्ति कहाँबाट कमाउन सकिन्छ भन्ने कुरोमै फोकस भएर बस्छन्।
यस्तो चेतना अब यो हामीले यसरी कुरा गरिरहँदा भनिरहँदा अब यसरी चिन्तन गर्छन् गर्दैनन् अरूले भनेको, अरूले भन्दा जनताले त गरेकै हुन्छन्, बारम्बार सुनिन्छ, तर यो नेताले यसरी किन गर्दैनन्? उनीहरूले नदेखेको केही पनि छैन, नबुझेको केही पनि छैन र गर्नुपर्छ भन्ने पनि थाहा छ हुन्छ कि
नेताले किन गर्दैन, गर्नुपर्ने पर्छ भन्ने पनि थाहा छ, तर यिनीहरूले गर्दैनन् किनकि
भएर पनि किन नगरेको त? त्यो के कस्तो नियत हुन्छ उनीहरू?
नियतै खराब छ उनीहरूको। तपाईँको इन्ट्रेस्ट सुतेको बाघलाई पो उठाउन गाह्रो हुन्छ, त सुतेको एक्टिङ गरेकोलाई चाहिँ उठाउन एकदम गाह्रो हुन्छ। त्यो हुनाले उनीहरू एक्टिङ गरेर थाहा नपाए जस्तो गर्न कोसिस गरेको यो साल यति योजना उति योजना, त्यो यसो भनेको सांसदमा यो बोलेको थिएँ मैले, त्यहाँ गर्न आदेश दिएको थिएँ, यो कुराले कुनै पनि म्याटर राख्दैन, कुनै पनि मिनिङ राख्दैन। तपाईँले भनेर गरेको कामबाट के के काम भयो र कुन कुन कामले जनताको जीवनस्तरमा के फरक पर्यो, त्यो कुराले मात्रै मिनिङ राख्छ कि। उनीहरूले भनेको थिएँ मैले मन्त्री परिषदमा भनेको, यो संविधान सभाको बैठकमा भनेको हो, मैले पार्लियामेन्टको बैठकमा यो कुरो उठाएको, यो कुरोसँग हामीलाई कुनै रिलेभेन्स नै छैन। काम के के भयो र त्यो हुनलाई कसले के भनेर कुन प्रोसेसबाट काम भयो र त्यसले जनताको जीवनमा के कति फरक पर्यो, त्यो कुरो महत्त्वपूर्ण हुन्छ।